हाई एभ्रिवान, सेवारो, नमस्ते। मेरो नाम मीरा राई र म फाइनली यो मेरो मेन्टल हेल्थ सम्बन्धी पहिलो भिडियो लिएर आउन सफल भएको छु। मैले लास्ट भिडियो सेयर गरे अनुसार म मेन्टल हेल्थ र ह्युमन राइट्स सम्बन्धी जानकारीमूलक भिडियोहरू सेयर गर्छु मेरो फेसबुक पेज र इन्स्टाग्राम पेजबाट भनेर एउटा भिडियो सूचनाको रूपमा पोस्ट गरेको थिएँ। त्यो भिडियोबाट एकदमै राम्रो रेस्पोन्सहरू पाएँ। त्यसैले गर्दाखेरि मैले यो भिडियो आज लिएर आउन सफल भएको छु र I'm so happy. अनि मलाई यो भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला भनेर मैले अहिले नै हजुरहरूलाई रिक्वेस्ट गर्न चाहेँ। र आज मेरो पहिलो एपिसोडमा मेन्टल हेल्थ सम्बन्धी सानो कुरा तर एकदमै इम्पोर्टेन्ट कुरा, महत्त्वपूर्ण कुरा लिएर आएको छु एबाउट मेन्टल हेल्थ। र म सुरु गरिहाल्नु पर्यो मेन्टल हेल्थ सम्बन्धी। I don't wanna make this video too long, होइन, तपाईँहरूलाई अरू अरू भिडियो, अरू अरू रिल्सहरू पनि हेर्नु छ होला, त्यसैले गर्दा म अलिकति चाँडै यो कुराहरू राखिहाल्न चाहन्छु। सो मेन्टल हेल्थमा चाहिँ तिनवटा कुरा विशेष इन्क्लुडिङ हुन्छ, होइन, which includes डिप्रेसन, anxiety र स्ट्रेस। यो कुराहरू चाहिँ हजुरहरूले बारम्बार सुनिराख्नु भएको छ गाउँघरमा, हस्पिटलमा त अफकोर्स डक्टरले यस्तो कुराहरू गरिराख्नुहुन्छ। अनि विशेष गरेर मेन्टल हेल्थसँग रिलेटेड कुराहरू हुँदा डिप्रेसन, एङ्जाइटी, स्ट्रेसहरू आइ नै हाल्छ। र यो तिनवटा कुरा भनेको एक्चुली के हो, कुन क्याटेगोरीमा हाम्रो कुरा चाहिँ पर्छ त, के हुँदा चाहिँ हामी एङ्जाइटी भएको, के हुँदा हामीलाई डिप्रेसन भएको, केले चाहिँ हामीलाई असर पारेको, स्ट्रेस भएको भन्ने कुराहरू क्वेसन होला हजुरहरूलाई। सो यो तिनवटा कुरालाई म अझ छर्लङ्ग पार्न चाहन्छु। I will try my best, होइन। यदि बुझ्नु भएन भने मलाई प्लिज मेसेज गरिदिनुहोस् अथवा कमेन्टमा राखिदिनु भयो भने पनि I won't be mad. So यो तिनवटा कुरा, पहिले डिप्रेसनमा जाउँ। डिप्रेसन भनेको के हो भन्दाखेरि डिप्रेसन भनेको चाहिँ पहिला भइसकेको कुरा, पास्टमा भइसकेको कुराले तपाईँलाई असर गर्नु हो। भन्नाले तपाईँलाई पास्टमा भएको इन्सिडेन्ट अथवा एक्सिडेन्ट, कसैले तपाईँलाई स्याड बनाएको थियो, कसैले तपाईँलाई रिस उठ्ने कुरा गरेको थियो, तपाईँलाई असर पारेको थियो, इमोसनल्ली, फिजिकल्ली, मेन्टली असर पारेको थियो भने त्यो कुरा चाहिँ अहिले तपाईँको दिमागमा आइराख्नु, तपाईँले बारम्बार त्यो सोच सोचिराख्नु, त्यो सोच आइराख्नु, विगतमा भएको कुरा, पास्टमा भएको कुरा आइराख्नु चाहिँ डिप्रेसन भन्छ। र अर्को कुरा भयो एङ्जाइटी। सेकेन्डमा एङ्जाइटी भनेको के हो त? एङ्जाइटी भनेको चाहिँ चिन्ता, नेपालीमा चिन्ता भनिन्छ, चिन्ता लागिराख्नु, चिन्ता हुनु भन्छौँ नि हामी। त्यो भनेको चाहिँ तपाईँलाई भविष्यमा हुने कुराले अहिले असर गर्नु हो। जुन चाहिँ ला मलाई भोलि के हुन्छ होला, फ्युचरमा के हुन्छ होला, भविष्यमा के हुन्छ होला, म केही गर्न सक्दिनँ होला, मेरो घर परिवारलाई के होला फ्युचरमा गएर भन्ने कुरा टेन्सन हुनु, अहिले नै अहिले तपाईँको दिमागमा त्यो सोचहरू बारम्बार आउनुलाई चाहिँ एङ्जाइटी भन्छ, यानि कि चिन्ता। र अर्को थर्ड कुरा भनेको स्ट्रेस, यानि कि तनाव। तनाव भनेको चाहिँ अहिले भइरहेको कुराले तपाईँलाई टेन्सन हुनु अथवा तपाईँको दिमागमा आइराख्नु, अहिले भनेको वर्तमानमा भइरहेको कुराले तपाईँलाई अहिले असर गर्नु। त्यो भनेको चाहिँ फर इक्जाम्पल तपाईँ बिरामी हुनुहुन्छ अनि तपाईँले चाहिँ अहिले के सोच्दै हुनुहुन्छ भने ला म त बिरामी छु, म केही पनि गर्न सक्दिनँ, कसैलाई हेल्प पनि गर्न सक्दिनँ, बा मलाई के हुने हो भन्ने कुरो नेगेटिभले, यो चाहिँ डिप्रेसन अथवा मेन्टल हेल्थ भनेपछि प्रायः जसो नकारात्मक सोचहरू आउने हो। यो डिप्रेसनमा पनि तपाईँलाई नकारात्मक सोच आउने विगतमा भएको कुराले, र एङ्जाइटी भनेको चिन्ता हुनु, भविष्यमा हुने कुराहरूले अहिले तपाईँलाई नकारात्मक सोच दिनु, र फेरि यो स्ट्रेस भनेको वर्तमानमा भइरहेको कुराहरूले तपाईँलाई नकारात्मक रूपले असर गर्नु हो। र मलाई लाग्छ मैले यो तिनवटा कुरा हजुरहरूलाई I try my best to explain, होइन। र यो तिनवटा कुरालाई फेरि पनि म समराइज गर्न चाहन्छु। डिप्रेसन भनेको तपाईँलाई विगतमा भएको कुरा बारम्बार सोच आइराख्नु, र एङ्जाइटी भनेको चिन्ता, भविष्यमा हुने कुरा बारम्बार अहिले सोच आइराख्नु। यो कुराहरू चाहिँ सबै नकारात्मक हुन्छ, नकारात्मक सोच हुन्छ। र स्ट्रेस भनेको चाहिँ तनाव, तनाव भनेको अहिले वर्तमानमा भइरहेको सिचुएसन, वर्तमानमा भइरहेको वातावरणले तपाईँलाई असर गर्नु र त्यो कुरा दिमागमा बारम्बार खेलिराख्नु, सोचिराख्नु नकारात्मक रूपमा, त्यो भनेको चाहिँ स्ट्रेस। यही तिनवटा कुरा यसरी हामीले क्याटेगोराइज गर्न सक्छौँ। यदि तपाईँलाई हिजो भएको, अस्ति भएको, विगतमा भएको कुराहरूले असर गरिरहेको छ, अहिले बारम्बार त्यो सोच दिमागमा आइरहेको छ, मनमा आइरहेको छ भने तपाईँलाई त्यो सिम्टम भनेको डिप्रेसनको सिम्टम हो। एङ्जाइटी भनेको चाहिँ तपाईँलाई भविष्यमा हुने कुराले अहिले नै असर गरिरहेको छ, ला भोलि म के हुने हो, भोलि मलाई के हुने हो, मेरो परिवारलाई के हुने हो, यस्तो भयो, कुनै पनि इन्सिडेन्टसँग रिलेट गरेर चाहिँ तपाईँहरूले अहिले टेन्सन मानिराख्नु भएको छ भने अथवा भविष्यमा हुने कुराले तपाईँलाई अहिले असर गरिराखेको छ भने चाहिँ त्यो दिमागमा बारम्बार त्यस्तो सोच आइरहेको छ भने त्यो हो एङ्जाइटी। अनि लास्टमा स्ट्रेस, तनाव। तनाव भनेको चाहिँ अहिले वर्तमानमा प्रेजेन्टमा भइरहेको वातावरणले, सिचुएसनले तपाईँलाई असर गरिरहेको छ र त्यो कुराले नकारात्मक रूपमा तपाईँको दिमागमा सोच आइरहेको छ त्यो कुराको बारेमा होइन। एउटा कुनै पनि कुरासँग रिलेट गर्न सकिन्छ। आफू बिरामी भएको, आफ्नो घर परिवारमा मेलमिलाप नभएको, सम्बन्धको बारेमा भयो, रिलेसनको बारेमा भयो, जे पनि हुनसक्छ होइन। रोग लागेको हुनसक्छ, कसैले केही नराम्रो भनेको हुनसक्छ। त्यस्तो कुराहरूले वर्तमानमा असर गर्नुलाई स्ट्रेस भनिन्छ। र हजुरहरूलाई अझै पनि केही क्वेसनहरू छ भने कमेन्टमा राखिदिन सक्नुहुन्छ अथवा मलाई प्राइभेट मेसेज गर्न पनि सक्नुहुन्छ। म हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु र अरू अरू भिडियोमा म अरू पनि जानकारीमूलक इन्फर्मेसन जानकारीहरू लिएर आउने प्रयास गर्नेछु भन्दै thank you so much for watching me अनि see you on next video or next episode. Thank you, bye.